सबैमा फेरि पनि नमस्कार। हामी चाहिँ अहिले यो नौबहिनी बराताल सरसफाइ अभियान करिब करिब अन्तिम चरणमा पुगेको छ। यसरी यहाँ चाहिँ यति त्यो तालभित्रको यति चाहिँ झाडी झङ्कटहरू चाहिँ फालियो, त्यहाँ अझै केही बाँकी छ, कतै यता सिमी सागहरू टिपिएको छ। म यस्तो अवस्थामा छु, यसरी शरीर चाहिँ यस्तो भएर अनि सबैतिर यो गौमुखी बराताल सरसफाइ कार्यक्रम सम्पन्न भएको छ। सबै साथीहरू अभिभावकहरूले चाहिँ त्यहाँ त्यहाँ हात खुट्टा धुने सरसफाइ गर्ने गर्दै हुनुहुन्छ।
अय्या बाबा लामखुट्टेले टोक्यो बरिलो।
यो कम्प्लिटली सफा भइसकेको ताल हो। यो चाहिँ हाम्रो लुप्लुङ माध्यमिक विद्यालय, यो चाहिँ गौमुखी बराताल आज सरसफाइ गरिएको ताल हो। यहाँ चाहिँ यसरी यहाँबाट त्यसरी पानी मुहान कुना कुनामा भएको मुहानको पानी चाहिँ कुलाएर ल्याएर यो गौमुखी धाराहरूमा आउने बनाइन्छ। यो सानो इन्टेक, यो इन्टेकभित्र चाहिँ छुट्टै त्यहाँ तल जमिनभित्रबाट निस्किने मुहान छ। त्यो मुहानबाट नै यहाँको यो गौमुखी धारामा चाहिँ पानी आउँछ। यो देख्न सकिन्छ। यता सरसफाइ गरेको तालको पानी धमिलो तरिकाले आएको छ। यो चाहिँ हाम्रो त्यो इन्टेकभित्रको मूलबाट निस्किएको पानी भएको हुनाले यो चाहिँ सङ्लो छ अहिले पनि। यो हाम्रो पिउने पानी हो, गौमुखी बराताल भित्रको पिउने पानी हो। यो चाहिँ बाहिरको ताल जति चलाए पनि, जति बर्सात भए पनि, जति यो ताल धमिलो भए पनि यो भित्रको पानी चाहिँ धमिलो हुँदैन। यहाँको त्यस्तो शुद्ध पिउने पानी छ यहाँ चाहिँ। अब यो कुनै पनि हालतमा त्यो यस्तो सङ्लो छ कि अब यो केही भएकै छैन, त्यो सङ्लोको सङ्लै छ। यो भित्रबाट आउने भएको हुनाले त्यहाँ चाहिँ केही अभिभावकहरू हामीले काम गरेको हेर्दै हुनुहुन्छ। यो चाहिँ मैले अघि सुरुमा पनि भिडियो बनाएको थिएँ, सुरुवात नगर्दाको, र अब चाहिँ यो सुरुवात भएर पनि यो कार्यक्रम सम्पन्न भएको छ। यहाँहरू सबैलाई फेरि पनि धन्यवाद। यसरी हरेक ठाउँमा जनश्रमदान गर्ने बानीको विकास गर्न सबै ठाउँ आवश्यक छ। यसै गरी जनश्रमदान गरेर गाउँका सबै मान्छेहरू, दाजुभाइ, इष्टमित्रहरू मिलेर विभिन्न खालका ताल पोखरी यस्ता सामाजिक संरचनाहरू सरसफाइ गर्ने र सामाजिक कामहरू चाहिँ यसै गरी मिलेर गऱ्यो भने चाहिँ समाज अगाडि बढ्छ, समाजको विकास हुन्छ, समाजको हित हुन्छ भन्दै अब यो खबर थाहा पाएर पनि यो ताल सफा गरेर नआउनु हुने र यो तालको आसपासमा आएर पनि पूर्ण रूपमा सरसफाइमा सहभागी नहुनुहुनेहरूप्रति चाहिँ मैले फेरि पनि के अपिल गर्न चाहेँ भने अबका दिनहरूमा भए पनि तपाईँहरूले यस्ता काममा, सामाजिक काममा सहयोगी भूमिकामा रहनुहोला। यस्तो खबरहरू थाहा पाइसक्दा आफ्ना प्राइभेट कामहरू छोडेर आउनुपर्छ। कम्तीमा यो सिँगै समाजको हितका निम्ति लाग्ने कुरा भनेको सबैभन्दा ठुलो कुरा हो। व्यक्तिगत हितभन्दा समाज हितमा लाग्यो भने चाहिँ बल्ल समाज अगाडि बढ्छ, देश विकास हुन्छ, तपाईँ हामी सबैको कल्याण हुन्छ। हस् त, धन्यवाद, नमस्कार सबैमा।